हँ? म तिमीले रोएको कसो मलाई रुन आयो। सरी, नरो। किन रोयो? बाबाले लास्ट माया गर्नुहुन्छ तिमीलाई, थाहा कि थाहा छैन? थाहा नि।
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज हामी गर्दैछौँ खैरेनी टारमा, मनसँग मन जोड्दैछौँ है। यो सरप्राइजको लागि मलाई चाहिँ बाहिरबाट बाबाले होइन आजभन्दा 3 महिना अगाडिदेखि बुक गरेर राख्नु भएको है। उहाँको छोरीको बर्थडे चाहिँ होइन साउनको 7 गते, अनि 3 महिना अगाडि बुक गर्नुभयो। 3 महिना अगाडि बुक गर्दाखेरि मैले चाहिँ असारको 1 गते ल्यापटप किनेँ होइन, किनभने ल्यापटप सरप्राइज थियो। अनि म झुक्किएछु होइन, म साउनको 7 गते सरप्राइज हान्नलाई रेडी भएको होइन, ए असारको 7 गते, म त असार 7 गते होला भनेर होइन। पछि म सब सामान रेडी गरेर हिँड्न लागिसकेको थिएँ खैरेनी होइन, भरे यस्तो डायरी हेरेको त साउनको 7 गते रहेछ कि होइन, अचम्म भयो होइन। अनि त्यसपछि आज चाहिँ हामीले एडभान्समा सरप्राइज गर्दैछौँ होइन। भोलि अब घरमा पूजा भएको कारणले गर्दाखेरि होइन, यो चाहिँ बाबाको माया छोरीको लागि हो। आफै ड्राइभर, आफै कन्सेप्ट क्रिएटर होइन, अनि आफै एडिटर, आफै कहिलेकाहीँ क्यामराम्यान, सब चिज अहिले आफै गरिरहेको छौँ। तर यति बेला मसँग चाहिँ मेरो प्रिय आशिकी, जसले र मैले सरप्राइज स्टार्ट गरेका थियौँ पहिला है। अनि आज चाहिँ आशिकी र म गएको सरप्राइज चाहिँ जहिले पनि बवाल नै हुने गर्छ होइन। भर्खर दमौली सरप्राइज सकियो, दमौलीमा पनि रुवाइयो होइन। यो र म जाँदाखेरि जहिले पनि म्याक्सिमम् रोगको नै हुन्छ कि होइन। अब आज बाबाको माया छोरीको लागि दिँदाखेरि के हुन्छ होइन, बाबाले छोरीलाई कति माया गर्छ भन्ने कुरा त अब 3 महिना अगाडिदेखि हामीलाई यसरी बुक गरेपछि थाहा भइसक्यो होइन। बाबाको माया आफ्नो छोरीप्रति कति छ भन्ने कुरा होइन। अब यो मायाको पोको होइन, ल्यापटप अनि हाम्रो प्याकेजहरू दिँदाखेरिको मोमेन्ट्स हामीले कस्तो कैद गर्न सक्छौँ, यो हामीले तपाईँलाई देखाउँछौँ आजको भिडियोमा, बाबाको माया छोरीको लागि। अनि यो सरप्राइज सिधा हामी लोकेसन पुगेर नै गर्छौँ अब होइन। नानी एकजना नानीलाई थाहा छ, अनि उसँग ट्याक्क फोनमा कन्ट्याक्ट गरेर हामी लोकेसन पुग्ने हो। यस्तै हामीलाई माध्यम बनाउन चाहनुहुन्छ तपाईँ, आफ्नो घर परिवारलाई खुसी दिन चाहनुहुन्छ सरप्राइजको माध्यमबाट भनी हामीलाई सम्झन सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 9856020181, Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। यदि तपाईँको मान्छे इन्डियामा हुनुहुन्छ भने हामी इन्डियासम्म पुगेर पनि गर्छौँ। योभन्दा अगाडि दार्जिलिङ सिक्किम पनि हामीले गरिसकेको नै छौँ। दार्जिलिङ, सिक्किम, भुटान, इन्डियाबाट हामीलाई त्यस्तै माया पाइरहेका छौँ होइन। भिडियोहरू हेरिदिनुहुन्छ बाहिर बस्ने, अब Dubai, Qatar, Saudi, Malaysia, America, Australia, Japan होइन, युके, हङकङ होइन, अझै कति नाम छुट्यो नि त होइन। सम्पूर्ण ठाउँबाट हेरिदिने सम्पूर्ण साथीभाइ, दाजुभाइ, आमा बुवाहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद। युट्युबले चाहिँ अलिकति पत्याइरहेको छैन मलाई, किन पत्याएन, अलिकति थोप्रा सोप्रा गतिलो भएन कि युट्युबको लागि होइन। तपाईँले हेरेको भिडियो यसो सेयर बटन दबाइदिनु भयो भने युट्युबले पत्याउन सक्छ। ल, यो चाहिँ कुराकानी रह्यो। अब त्यही हो, बाबाको माया आफ्नो छोरीको लागि प्राणभन्दा प्यारो होइन, आफ्नो मुटुको टुक्राको लागि यो सबै सामान लगेर जाँदाखेरिको मोमेन्ट्स क्याप्चर गर्ने हो। आफ्नो प्यारी छोरीको जन्मदिनमा बाबा नेपालमा छोरीसँग हुन नपाउनुको पीडा बाबालाई छुट्टै छ होइन।
यही छुट्टै पीडा भएको कारणले गर्दाखेरि हामीलाई माध्यम बनाएर केही मलमपट्टि लगाउने प्रयास गर्नुभएको छ उहाँले है। अब यसलाई हामीले कसरी क्याप्चर गरेर दिन सक्छौँ भन्ने कुरा हो होइन। सक्दो बेस्ट मुमेन्ट्स हामी क्याप्चर गरेर दिन्छौँ। नानी चाहिँ भर्खर अब 13-14 वर्षको होइन, अनि 13-14 वर्षको अन्डर एजकोलाई हामीले त्यस्तो साह्रो प्र्याङ्क गर्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ घर परिवारले गर्दै भन्यो भने चाहिँ त्यो अनुसारको प्र्याङ्क गर्छौँ, होइन भने चाहिँ बच्चाहरूलाई चाहिँ हामीले खासै त्यस्तो ठुलो सालो झड्याङ्ग भड्याङ्ग हुने खालको प्र्याङ्क चाहिँ हामी गर्दैनौँ। बच्चाहरूको लागि चाहिँ हामी जहिले पनि मेमोरीको लागि होइन, सम्झनाको लागि चाहिँ भिडियोहरू कैद गर्ने गर्छौँ। आज पनि सोही क्रम होइन, सम्झनाको लागि भिडियो बनाउँछौँ। तर सम्झनाको लागि भिडियो बनाउँदा कहिलेकाहीँ यही पल फेरि जीवनको अविस्मरणीय पल पनि बनिदिन्छ, जीवनको अविस्मरणीय भिडियो त्यो पनि बन्छ होइन। हेरौँ आज आशिकी र म अब केही बेरमा लोकेसन पुगेर त्यो मोमेन्ट्स क्याप्चर गर्दाखेरि होइन नानीको रियाक्सन कस्तो आउँछ होइन। अब बाबाको माया पाउँदाखेरि नानी रुने हो कि होइन, हाँस्ने हो कि के हुने हो, बोल्दै नबोल्ने हो कि होइन, जे पनि हुनसक्छ नि त। अब सकेसम्म खुसी चाहिँ बाँड्ने होइन, खुसी दिने हाम्रो प्रयास रहन्छ, खुसीको आँसु दिलाउने हाम्रो प्रयास हुन्छ। के लाग्छ आशिकी, बाबाको माया दिँदाखेरि छोरी के होला?
भन्न सकिन्न।
ए रुन्छ, बी रुँदैन, सी भन्न सकिन्न, सी भन्न सकिन्न। ल ठिक छ। अब तर बाबाको माया चाहिँ बबाल हो आफ्नो छोरीको लागि होइन। अब छोरीको माया कस्तो देखिन्छ बाबाको लागि यो भिडियोबाट पनि थाहा हुन्छ, हो कि होइन? होइन। ल हामी अब यसरी घुमेर यता लोकेसनतिर जाऊँ। अब फुच्ची नानी होइन, अब गुरुङ मगरहरू फेरि लास्ट सोझो हुन्छ कि होइन। अब हेरौँ, अब नानीसँग एकछिन रमाइलो गफगाफ। अब कथावस्तु के, हाम्रो कुराकानी के हुन्छ, कथावस्तु भन्दा पनि कुराकानी के हुन्छ होइन, त्यो थाहा पाउनको लागि भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ होइन। अब जे पनि हुनसक्छ नि त। कहिलेकाहीँ सिम्पल भिडियो कस्तो दामी बनेको छ हाम्रो थुप्रै युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यो सिम्पल भिडियो कैद गर्ने बेलामा हो कि नासी, यो भिडियोले कस्तो रूप लिन्छ भन्ने कुरा हो, त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्दै हामी खैरेनी टारमा आशिकी म होइन अब पुग्छौँ। पुगेपछि डाइरेक्ट हामी नानीलाई कल गरेर टक्क बोलाएर हाम्रो फिल्म स्टार्ट हुँदैछ। फिल्मको टाइटल रहेको छ बाबाको माया छोरीको लागि। अनि यसरी पनि बुझ्न सकिन्छ, बाबाको माया आफ्नो मुटु छोरीको लागि। आइपुग्यो हामी खैरेनी टार। खैरेनी टार मेरो धमाङको घर ऊ यो न्यु तिन तारा गेस्ट हाउस। अनि यता मावलीहरू थुप्रै हुनुहुन्छ। अब सुरु गर्नु पर्यो हाम्रो काम है। मनसँग मन जोड्ने, अब छोरीको लागि माया है, आफ्नो प्यारेन्ट्सको यो दिँदाखेरिको मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ।
हजुर।
म खैरेनी टार प्लाजाको तल छु।
म फोन गरेर बहिनीलाई पठाइदिन्छु है।
मैले कसरी चिन्ने त नि बहिनी?
बाबा अलि लम्बु आउँछ एक्लै लखन।
ल तिमीले लिएर आउन मिल्दैन?
मिल्छ, म भिडियोमा आउँछु नि त नि।
भिडियोमा आएर के भयो त?
ल ल ल, म लिएर आउँछु।
ल सुन त बै, आउँदै हुन्। तिम्रो नाम के हो?
वर्षाले।
अलि यता आउनु त, काम छ क्या तिमीसँग? वर्षा आले चोझाले कि म्याजाले?
जारे।
ज्याले अर्नी जय म्याजै।
ज्या।
ए कतिमा पढ्छौ?
नाइनमा।
नाइनमा? अच्छा, नाइनमा भनेपछि कति, 14 वर्ष? सन्चै खाऊ, आऊ न, आऊ यता आऊ।
कुन स्कुलमा पढ्ने
खरेनी सेकेन्डरी स्कुल।
तिमी? हामी यहाँ रिसायो क्या, पानी पऱ्यो त।
प्यारो छैन।
ए के हो त प्यारा गरेको? अच्छा, यहाँ त कुलो रहेछ नि त। रिसा के हो? वर्षा आले रे, असार साउनमा बढ्छ नि हौ।
खै।
कस्तो छ पढाइ?
राम्रै छ, ठिकै।
राम्रै कि राम्रो?
राम्रो नै।
मन नपर्ने टिचर को हो?
कोही नै छैन त्यस्तो।
छैन? मनपर्ने चाहिँ
सबै उत्तिकै हुनुहुन्छ।
हो? खास तिमीलाई मनपर्ने सब्जेक्ट कुन हो
किन?
सोधेको? खास किन भन्दाखेरि अब तिमी 9मा पढ्ने नि त होइन, तिम्रो बा र म चाहिँ साथी। बाको नाम के हो?
विक्रम आले।
विक्रम आले मगर होइन? अनि बा र म साथी होइन, अनि म चाहिँ यहाँ माथि बेलचौताराको। अनि हाम्रो चाहिँ ट्युसन सेन्टर छ के। अब ट्युसन पढाउनु पऱ्यो छोरीलाई, यसो कुरा गर्नु, उसको सब्जेक्ट कमजोर कुन हो भनेर पठाउनु भएको।
गाह्रो लाग्ने भनेको त म्याथ्स र साइन्स।
म्याथ र साइन्स ट्युसन पढ्ने
हुन्छ।
है। बेलुकै कति बजी छुट्टी हुन्छ स्कुल?
4 बजे छुट्टी हुन्छ स्कुल।
4 बजे छुट्टी हुन्छ भनेपछि अब स्कुलबाट आयो, खाजासाजा खाँदाखेरि 5 बजिहाल्छ होइन। 4:45मा आएर एक एक घन्टा, एक घन्टा म्याथ, एक घन्टा साइन्स पढ्ने। बाबालाई त्यही हुन्छ भनेछ भनिदिउँ त। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी काठमाडौँ।
मम्मी काठमाडौँ। अनि बाबा?
विदेश।
मम्मी विदेश होइन? काठमाडौँ के गर्नुहुन्छ
खै, बहिनीलाई पढाउनुहुन्छ होला, केही काम गर्नुहुन्छ होला।
थाहा छैन? अब के भने?
काठमाडौँ बस्नुहुन्छ भने चाहिँ थाहा, के गर्नुहुन्छ भने थाहा छैन।
अच्छा, अनि यहाँ आउनुहुन्न?
आउनुहुन्छ कहिलेकाहीँ।
कहिले काहीँ आउनुहुन्छ? बाबाले मम्मीलाई त फोन गरिराख्नुहुन्छ होला नि। कति भयो मम्मी काठमाडौँ बस्नु ला?
खै, भयो होला नि अलि।
मगरहरू त लास्ट सोझो हुन्छन् कि है? है,
खै।
मभन्दा अग्लो रहेछ त तिमी त। गेममा चाहिँ के के खेल्छौ?
म केही नै खेल्दिनँ।
कि होस्टेल बस्दिने हो?
म होस्टेल नबस्ने।
यहाँ कोसँग बस्छौ त?
म, बजै।
बजे तिमी?
अनि दिदी।
कति भयो बजेसँग बस्नु लागेको?
5 क्लासबाट आएको यहाँ।
अनि बाबा बाहिर जानुभएको?
खै, 2-3 वर्ष होला, थाहा छैन।
एउटा कुरा सोध्छु, खुसुक्क भन है,
के सोध्नु?
बाको बढी माया लाग्छ कि आमाको?
ड्याडीकै लाग्छ।
आमाको लाग्दैन? किन
त्यत्तिकै।
हो र? ए that, sorry sorry, नरो नरो नरो, किन रोयो? बाबाले लास्ट माया गर्नुहुन्छ तिमीलाई, थाहा कि थाहा छैन? थाहा नि। भावुक भयो तिमी त कस्तो। अब हाँस्ने। कुन गेम खेल्न मनपर्छ?
अहिलेसम्म त्यस्तो केही नै खेल्दिनँ।
टेक्वान्डो खेल्नु पऱ्यो क्या, कराटे भनेपछि ट्युसन पढ्ने होइन?
हुन्छ।
खोइ दिदी कता गयो? यहाँ आउन दिदी, यहाँ बहिनी रोइसक्यो। अनि तिमीलाई नि रुन आउँछ? बहिनी यहाँ रोइसक्यो अनि उता नि रो। के भयो? तिमी रोक्दैन, मलाई रुन आइसक्यो यहाँ। हँ? म तिमीले रोक्नु कसो मलाई रुन आयो? कस्तो म अङ्कल नि रोयो आज।
के?
नरो नरो। अब हाँस्ने। मेरो एकजना हेड सर, हामी मिलेर खोलेको हो नि त ट्युसन सेन्टर। एकचोटि आज त मलाई नि रुवाइदियो त। तिमी कतिमा पढ्छौ?
ब्याचलर।
आऊ न, आऊ यता।
ब्याचलर।
ब्याचलर।
हजुर।
बहिनीसँग कति भयो तिमी बसेको?
धेरै नै भइसक्यो।
5 क्लासदेखि है। दिदीको माया लाग्छ? तिम्रो भुताल भुताल गर्छ गर्दैन? कसम? घर के अरे म किन आएँ थाहा छ? किन आयो होला? ट्युसनको कारण हो? अब हाँस्ने हो के? यहाँ मै रोइसकेँ। खै म फर्म लिएर आएको छु, फर्म भर है। ल ह्याप्पी बर्थडे एडभान्समा। कसले पठायो होला? के भन्छ ड्याडीलाई? हाँसमा मलाई 3 महिना अगाडिदेखि भन्नुभएको। के भन्छ? नरोइकन हाँसेर भन्न फेरि
छिट्टै आउनु भयो।
छिट्टै आउने भन त। त्यता हेरेर ड्याडीलाई मेसेज देऊ
छिट्टै आउनु, धेरै सपनाको छु।
हो।
नरो।
पहिला तिमी नरौ न, आफू रुन्छ अनि। ए रुने होइन। जन्मदिनको धेरै धेरै शुभकामना। भोलि हो नि त बर्थडे होइन? भोलि फेरि मेरो घरमा पूजा भएको भएर म आजै आएको, नत्र भोलि आउँथेँ। 3 महिना अगाडिदेखि भन्नुभएको मलाई ड्याडीले है। अरू सामान त्यहाँ गाडीमा छ, जाऊँ जाऊँ, अरू सामान उता छ। अब रुने होइन के? मलाई रुवाइदियो त तिमीले अब। मभन्दा अग्लो रहेछ। आऊ ल, ह्याप्पी बर्थडे है। आऊ, तिमीले पनि खुवाइदिनुपर्छ त अब।
ए यहाँ केक पनि छ अब है। ठिक छ, खुसी लाग्यो? तिम्रो लागि ल्यापटप पनि छ यहाँ है।
खै त्यो
ए बाबाको माया, ठिक छ,
उता देखाऊ।
खुसी? हाँस त एकचोटि, रोएपछि हामी हाँसाएर हँसाएर मात्रै जान्छौँ। ल राम्रोसँग पढ है। तिम्रो आँसुहरूले धेरै कुराहरू भन्यो होइन, म पनि कस्तो भयो होइन, गलत प्रश्न गरेँ जस्तो लाग्यो, सरी त्यसको लागि है। ल ह्याप्पी बर्थडे, राम्रोसँग पढ्ने, बाबाले देखेको सपना पुरा गर्ने। बाबा बिजी हुनुहुन्छ क्या, फोनै उठाउनु भएन क्या?
बिजी हुनुहुन्छ होला, ड्युटी जानुभयो होला।
ए हो, ल है, जन्मदिनको धेरै धेरै शुभकामना। तिमीलाई पनि thank you.
Welcome.
तिमीले अघि किन ढाँटेको गाउँ गयो भनेर? ए हो, गाउँै गएको थियो?
भर्खरै आएको थियो मैले फोन गर्दा।
कहाँ हो गाउँ?
उता दोभान उता।
ए दोभान, त्यहाँ त सँगै जानुहुन्थ्यो नि बरु हामी, तिमी यहीँबाट।
होइन, आज आउने भन्थ्यो, भोलिपल्ट स्कुल छ नि त, त्यही भएर।
ए ल ह्याप्पी बर्थडे, बाबाले देखेको सपना पुरा गर है।
हस्,
ल ल ल, bye bye bye,
thank you uncle. Bye bye.
खुसी लाग्यो। हस् आऊ के रे। ल खैरेनी आइयो मावली गाउँ होइन, यहाँ आएर सरप्राइज गर्दाखेरि बाबाको माया छोरीलाई दिँदाखेरि मलाई चाहिँ यहाँनिर चाहिँ गलत प्रश्न गरे कि जस्तो लाग्यो। प्रश्न सही थियो तर गलत हुन पुग्यो कि जस्तो लाग्यो। अनि बहिनी एक्कासी भर्र रुन थाले है। अब रुन थालिसकेपछि नानीको त्यो आँखाबाट आँसु झर्ने बित्तिकै मलाई सहनै सकिनँ होइन। यस्तो भयो यस्तो भयो, उसले बाबालाई कति माया गर्दो रहेछ, कति मिस गरेको रहेछ भन्ने कुरा चाहिँ त्यो आँसुबाट स्पष्ट भयो। अनि साइडमा उसको दिदी पनि रुन सुरु गरिहाल्यो होइन। अनि लास्टमा बाबा छिटो आउनुहोस्, मैले मिस गरेछु भन्दाखेरि झन् मनै एकदम भारी भयो, भक्कानिएर होइन, कस्तो गाह्रो भयो होइन। अब त्यही हो, बाबा छोरीको माया चाहिँ स्पष्ट देखियो होइन। बाबाले त्यस्तै माया गर्ने, छोरीले झन् अति माया गर्दो रहेछ है। अब कस्तो धेरै पछि आँखा रसायो, आँखा भरियो, मन भारी भयो मेरो पनि है। अब सोझो नानी होइन, एकैचोटि एउटा क्वेसनले आँखाभरि आँसु भरेर भइहाल्यो। लास्टमा हँसाउन चाहिँ हँसायो है फेरि है। यो 3 महिना अगाडिदेखिको हाम्रो यो प्लान आज आएर सक्सेस चाहिँ भयो होइन। जे होस्, प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। तँलाई कस्तो लाग्यो है? ल अब हाम्रो नानीको बाबालाई धेरै धेरै धन्यवाद होइन। बाहिर जति दुःख गरिरहनु भएको छ, तपाईँले आफ्नो सन्तानको लागि गरिरहनु भएको छ होइन, आफ्नै बच्चाको लागि गर्नुभएको छ, आफ्नै बच्चाको उज्जवल भविष्यको लागि सङ्घर्ष गरिरहनु भएको छ विदेशी भूमिमा होइन। विदेश कसैको लागि रहर हो, कसैको लागि कहर हो होइन। अब हरेक किसिमको बाध्यताहरू यताउता हुन्छ होइन। अब तपाईँ आज आफ्नो छोरीको जन्मदिनमा होइन, तपाईँ साथमा नहुँदाखेरिको पीडा तपाईँलाई छुट्टै छ, तर पनि केही राहत हामीले दिलाउन सक्यौँ कि जस्तो लाग्छ। किनभने नानीको आँखाबाट वर्षै कति आँसुका थोपाहरूमा प्रष्ट झल्किराखेको थियो कि तपाईँप्रतिको माया होइन। अनि लास्ट वर्ड छिटो आउनु बाबा, एकदम मिस गरेको छु भन्ने वर्डले त झन् मनै कटक्क भयो। जे होस्, आफ्नो सन्तानको उज्जवल भविष्यको लागि विदेशमा बसेर यति दुःख गरिरहनु भएको छ, पक्का पनि होइन, जसरी आज प्रतीक्षाको फल मिठो हुन्छ भने जसरी भिडियो भयो होइन, त्यस्तै तपाईँलाई पनि नानीले खुसी दिने टाइम चाहिँ अवश्य आउँछ दाजु है। ल नआत्तिनु, नानी एकदम ठिक छ, आफ्नो बजैसँग आफ्नो दिदीसँग होइन, बजैले हेरिदिनु भएछ र तपाईँ ढुक्क भएर काम गर्न पाउनु भएको छ होइन। बजैलाई उच्च सम्मान मेरो तर्फबाट, ढुक्क भएर तपाईँ होइन आफ्नो काममा लाग्नुहोस्। नानीको यता सब ठिकठाक छ। अनि ट्युसनको कुरा झिकेको थिएँ, ट्युसन पढ्न इच्छुक छ दाजु होइन, ट्युसन पढाउनु होला है, बजैलाई यता दिदीलाई यता भनेर। दिदी पनि ब्याचलर पढिसकेको रहेछ नि त होइन, अनि त्यो भएर दिदीले पनि ट्युसन पढाउन सक्छ, अलिकति कोअर्डिनेट गर्नु होला। मनदेखि धेरै धेरै धन्यवाद तपाईँलाई, thank you so much, मलाई यो एउटा मौका दिनुभएकोमा, तपाईँको परिवारसँग जोडिने मौका दिनुभएकोमा। मनसँग मन जोड्दै जाने क्रममा आज तपाईँको परिवारसँग सँगै आँसुका थोपाहरू खसाल्ने मौका पाएँ, त्यसको लागि thank you so much. आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको हामी आश राख्दछौँ। दिदीलाई thank you, बजैलाई thank you, छोरीलाई धेरै माया, अनि दाइ तपाईँलाई मौका दिनुभएकोमा thank you so much भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी खैरेनीटारबाट छुट्छौँ। Bye bye.